साथीहरू नमस्कार। म आज मेरा गाउँका दुईजना दाजुभाइको वास्तविक कथा सुनाउँछु अनि त्यस पछाडि आजको विषयवस्तुमा प्रवेश गर्छु है त। एउटा सामान्य परिवार थियो। त्यो परिवारमा दुईजना दाजुभाइ थिए। दुईजना दाजुभाइको पढाइ एकदमै राम्रो थियो। दुवैजना पढि नै राखेका थिए। त्यही क्रममा दाजुले डिबी भरेको थियो। दाजुलाई डिबी पऱ्यो अनि ऊ अमेरिका गयो ब्याचलर पढ्दा पढ्दै। यता भाइ +2 पढिराखेको थियो। +2 सकाएर ब्याचलर पनि सकायो, अहिले घरमै छ। अब कुरा आउँछ, को धनी भयो त, को भाग्यमानी? सबै साथीभाइहरूले देख्दाखेरि दाजुलाई एकदमै भाग्यमानी देख्छन्, किनभने ऊ अमेरिकामा छ, भाइ कहाँ छ? घरमा छ, जागिर पनि खाएको छैन। अनि समाजले साथीभाइले त भन्ने कुरा परै जाओस्, घरकै बुवा आमाले पनि के भन्नुहुन्छ भने, ओहो यो कुलङ्गारले केही गर्न सकेन, दाजु अमेरिकामा छ, त्यत्रो प्रगति गरिसक्यो, जे भन्यो त्यही गर्न सक्छ, यसले केही गर्न सकेन भन्ने कुरा बुवा आमाबाट पनि आउँछ। बुवा आमालाई पनि चिन्ता कसको छ भन्दा त्यही कान्छो छोराको छ, किनभने उसले केही प्रगति गर्न सकेन। मैले यहाँ के भन्न खोजिरहेको छु भने समाजको नजरमा, साथीभाइको नजरमा, इभन बुवा आमाको नजरमा पनि वास्तविक धनी को छ? जेठो छोरा छ, किनभने उसले ठुलो प्रोग्रेस गरेको छ, लाइफमा साँच्चै नै फड्को मारेको छ। तर के वास्तविक रूपमा त्यही जेठो दाइ नै धनी हो त? अब यो कुराको म विश्लेषण गर्न गइरहेको छु। समाजले के देखेको छ? अमेरिकामा घर किन्यो अरे ठुलो, ल्याम्बोर्गिनी गाडी चढेको छ, हातमा ठुलो ब्रासलेट लगाएको फोटो हाल्छ, गलामा 2-3 तोलाको सिक्री लगाएको छ, आइफोन बोकेको छ, लेटेस्ट आइफोन, आइफोन 17 प्रो म्याक्स। जुन देश जान्छु भने त्यो देशको भिजा लगाएर जान सक्छ। अब यता अर्को छोरो चाहिँ बुवा आमाले बनाएको टिनको घरमा बसेको छ, काम केही गर्दैन, के गर्छ के गर्छ बुवा आमालाई वास्तवमा थाहा पनि छैन। बिहान 10-11 बजीतिर उठिराखेको हुन्छ, तर उसले के काम गरिराखेको छ? बुवा आमा बिरामी पर्दाखेरि हस्पिटल लिएर जान्छ, बुवा आमालाई नेपालका सबै धामहरू घुमाएर इन्डियाको चार धामसम्म घुमायो। यता बिहे गरिसकेर एउटा बच्चा जन्माएको छ, दाजुको बिहे पनि भएको छैन। बेलुकातिर गाउँका केटाहरूसँग यसो क्रिकेट खेल्न कुद्छ। अनि देख्दाखेरि त त्यही जेठो नै धनी देखिन्छ। तर अलिकति गहिराइमा हामी बुझौँ, जेठोले जुन घर किनेको छ होम लोन लिएर किनेको छ, 20औं वर्षसम्म त्यसको इएमआई तिरिराख्नुपर्छ। उसले जागिर खान्छ, जागिरमा दरो खट्छ, जागिरबाट आएको पैसा चाहिँ सिधै इएमआईको रूपमा त्यहाँ जानै पर्छ। एक महिना गएन भने ऊ अप्ठ्यारोमा पर्छ। आइफोनहरू किनेको छ, तर सबै क्रेडिट कार्ड प्रयोग गरेर किनेको छ। क्रेडिट कार्डको पैसा पनि मन्थली तिर्नै पर्यो। अमेरिका गएदेखि अहिलेसम्म घर फर्किन सकेको छैन, इभन भाइको बिहेमा समेत आउन सकेन। यहाँबाट बुझौँ, उसलाई ऋण लागेको छ, उसले 9 to 5 जागिर खाइराखेको छ, कहिले डेको खान्छ कहिले नाइटको खान्छ, ऊ अर्काको इसारामा चलिराखेको छ, रुटिन लाइफ बाँचिराखेको छ। उसले अहिलेसम्म बिहे गरेको छैन, यता भाइले बिहे गरेर बच्चा जन्माइसकेको। अब भाइको चाहिँ के छ? पहिलो कुरा त उसलाई केही टेन्सनै छैन, ऊ बुवा आमासँग बस्न पाएको छ, बुवा आमाले बनाएको घरमा बसेको छ, उसँग कुनै प्रकारको ऋण नै छैन। केही पैसाले उसले मोबाइलहरू किन्न सक्थ्यो होला, राम्रो बाइक किन्न सक्थ्यो होला, तर थोत्रै स्प्लेन्डरमै हिँडिराखेको छ। उसलाई त्यो चिजको मोह पनि छैन, ऋणमुक्त छ पहिलो कुरा। दोस्रो कुरा, उसले 9 to 5 को जागिर खाने बाध्यता छैन। किन छैन भन्दा उसले अनलाइनको कामहरू गर्छ, मन लागेको बेलामा काम गर्छ, घर बसी बसी वर्क फ्रम होम। ऊ अभावमा पनि छैन, कसैको दबावमा पनि छैन, आफ्नो रोजाइले जागिर खान्छ र मन लागेको ठाउँमा ऊ जान्छ, आफ्नो श्रीमती बच्चालाई लिएर कहीँ जान मन लाग्यो भने। आफन्तहरूसँग नियमित रूपमा भेटघाट हुन्छ, कसैको विवाह हुन्छ, व्रतबन्ध हुन्छ, कसैको घरमा कुनै फङ्सन हुन्छ, गाउँमा कोही मऱ्यो भने मलामी जान्छ, सबै काम उसले भ्याइराखेको छ। र बुवा आमा बिरामी हुँदा मजाले सेवा गरिराखेको छ, बेलुका परिवारसँग बसेर खाना खान पाइराखेको छ। छोरा पनि साथमा छ, बुवा आमा पनि साथमा छन्, श्रीमती पनि साथमा छन्। यसो फुर्सद मिल्यो भने आफ्नो खेतीबारीमा सामान्य किचन गार्डनको काम गर्छ, होइन भने बिहान उठ्ने पनि टुङ्गो छैन, सुत्ने पनि टुङ्गो छैन, के गर्छ भन्ने कुरै वास्तवमा बुवा आमालाई थाहा छैन।
अब मुख्य कुरा भनेको पैसाको लागि अरूलाई समय बेचेको छैन। आफूलाई कुन समयमा काम गर्न मन लाग्छ मजाले काम गर्ने, कन्टेन्ट क्रिएसनहरू गर्ने, आफूलाई काम नगर्न मन लागेको बेलामा, बिजी भएको बेलामा काम नगर्ने। अनि आफ्नो प्यासन जुन हुन्छ त्यो प्यासन फलो गरिरहेको छ। उसलाई IT related काम गर्न उसको प्यासन हो, त्यो काम गरिरहेको छ। अनि बेलुका भएपछि क्रिकेटको ब्याट बोकेर साना साना भाइहरूसँग मजाले क्रिकेट खेल्न गइरहेको छ। इभन उसको छोराले पनि गएर पछाडिबाट बाबा बाबा भनिरहेको हुन्छ, खेलिरहेको हुन्छ, कहिले ब्याटिङ गरिरहेको हुन्छ, कहिले बलिङ गरिरहेको हुन्छ। अनि बेला बेलामा साथीभाइहरूलाई, त्यो फुचे भाइहरूलाई डोनेसनहरू पनि गरिरहेको छ, कहिले कहिले ब्याट किनिदिन्छ, कहिले बल किनिदिन्छ। अब हेर्नुहोस् त, जिन्दगी कसले बाँचिराखेको छ? वास्तविक धनी को हो? अमेरिकामा ठुलो घरको अगाडि फोटो खिच्दैमा, राम्रो लग्जरियस गाडी चढ्दैमा, सोसल मिडियामा खतरा खतरा फोटो हाल्दैमा उसलाई धनी भन्न मिल्छ? हो, उसले स्ट्रगल गरेको छ, तर परिवारबाट पनि टाढा छ नि त। इभन बिहा गरेको छैन, 34 35 भइसक्यो एज, भाइको बिहे भइसक्यो, बुवा आमालाई कहीँ घुमाउन लान सकेको छैन। बेलुका कोठामा आएपछि एक्लै टेन्सन भएर बस्छ। कमाउनु त कमाएको छ, तर पनि उसलाई त्यो छटपटीले सताइरहन्छ। तर उसको त स्वाग नै अर्कै देखिन्छ, लाइफ स्टाइल नै खतरा देखिन्छ, तर मानसिक तनाव, ऋणको तनाव, अरू असन्तुष्टिहरू, ऊभन्दा अर्को साथीले प्रोग्रेस गर्यो भन्ने उसलाई जलन हुनसक्छ। बाहिरी चमक धमक छुट्टै छ, तर भित्री शान्ति चाहिँ उसलाई छैन। त्यसैले तपाईँले पनि बाहिरी चमक धमक नहेर्नुहोस्, आफ्नो प्राथमिकता के हो निर्धारण गर्नुहोस्। के चाहिँ तपाईँलाई आवश्यक छ, के चाहिँ तपाईँको रहर हो, त्यो छुट्याउनुहोस्। एकजना साथी अमेरिका गयो भन्दैमा त्यतै जाने, विदेश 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 भनेर विदेश मात्रै नसोच्नुहोस्। नेपालमा चाहिँ को बस्नु, नेपालमा चाहिँ नकमाएको मान्छे छन् र? यदि ऋण छ भने सकभर त्यो ऋणलाई चाँडोभन्दा चाँडो चुक्ता गर्नुहोस्। ऋणको सामाको ब्याज, ब्याजको स्याज, स्याजको ब्याजले धेरै माथि पुर्याउन सक्छ। अनि अनावश्यक तडक भडक गरेर अनावश्यक खर्चहरू नगर्नुहोस्। यदि तपाईँले पैसा कमाउन थाल्नुभएको छ भने सुरुदेखि नै पैसाको कम्तीमा 20% जति बचत गर्नुहोस् अनि त्यो बचत गरेको पैसालाई लगानी गर्नुहोस्। अनि अर्को कुरा भनेको एउटा इन्कमको सोर्स छ भने, एकैचोटि जागिर छ भने जागिर छोड्नुहोस् त भन्दिनँ, तर त्यो जागिर छ भने 9 to 5 ले चाहिँ मान्छेलाई भोको रहन दिँदैन, तर फेरि बेलुका 5 to 9 के गरिन्छ भन्ने कुराले चाहिँ ठुलो म्याटर राख्छ। त्यसैले अल्टरनेटिभ सोर्स अफ इन्कमहरू खोज्नुहोस्। अनि तपाईँसँग केही कुराको नलेज छ, स्किल छ भने त्यो स्किललाई, नलेजलाई चाहिँ पोलिस गर्ने काम, अझै सिक्ने काम, त्यसलाई माझ्ने कामहरू गर्नुहोस्। अनि हामीले याद राख्नुपर्ने कुरा के छ भने आर्थिक स्वतन्त्रता, फाइनेन्सियल फ्रिडम भन्ने कुरा एकैछिनमा आउने कुरा होइन। ऋण गरेर घर किन्नुभन्दा टिनको घरमा बस्दा धेरै शान्त हुन्छ। साथीहरू, यो जीवन छोटो छ, मरेर लाँदा हामीले केही लगिँदैन। यो जीवन चाहिँ अरूलाई देखाउनको लागि हुँदै होइन, आफूलाई बाँच्नको लागि, आफ्नो परिवारको लागि हो, आफ्नो समाजको लागि हो। समाजले देख्ने जुन नक्कली सफलता छ त्यसको पछाडि कहिले पनि नलाग्नुहोस्, तडक भडकमा नलाग्नुहोस्। आफू के गर्दा खुसी हुन्छ र के गर्दा स्वतन्त्रता महसुस हुन्छ त्यो कामहरू गर्नुहोस्। मेरो नजरमा चाहिँ जेठो छोरोभन्दा कान्छो छोरो एकदमै धनी हो, किनभने बुवा आमाको सेवा गर्नु पाएको छ, बच्चालाई संस्कार सिकाउनु पाएको छ, दुःख सुखमा साथ दिने श्रीमती छिन्, अनि गाउँमा बसेर मजाले काम गरिरहेको छ। होला उसले 20-30 हजार कमाउला महिनाको, उता दाइले कमाउला महिनाको 5 लाख, तर त्यो 5 लाखले केही जित्दैन। त्यसैले आफ्नो के हो प्रायोरिटी, त्यो प्रायोरिटी निर्धारण गर्नुहोस्। पैसा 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 भनेर पैसाको पछाडि मात्रै नकुद्नुहोस् साथीहरू। यदि तपाईँलाई पनि यो भिडियो मन पर्यो भने कृपया लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि आफ्नो मनमा लागेको कुराहरू चाहिँ मजाले कमेन्टमा लेख्नुहोस् र सधैँ याद राख्नुहोस्, वास्तविक धनी भनेको त्यो मान्छे हो जसलाई केही पनि चाहिएको छैन, अहिले जे छ त्यहीसँग सन्तुष्ट छ। धन्यवाद, नमस्कार।